हामीले यो 210औँ भानु जयन्ती समारोह गर्ने निर्णय अघिदेखि गरेका थियौँ, तर पहिला यो हाम्रो बिचमा हाफ इयरली इक्जाम्सन कि परीक्षाको कारणले गर्दाखेरि नानीहरूलाई राम्रोसँगले अब इक्जाम्सले गर्दा डिस्टर्ब गर्न सकेनौँ। त्यसले गर्दाखेरि राम्रोसँगले उनीहरूलाई सिकाइ सधाइ गर्न पनि नसकेर स्कुल लागेपछि यो 4 दिनमै हामीले उनीहरूलाई तयारी गरेर चाहिँ आजको यो 210औँ भानु जयन्ती गर्ने विचार गरेर हामीले आजको कार्यक्रम सुरु गरेका छौँ। म चाहिँ के भन्छु भनेदेखि हाम्रो भाषा हाम्रो सबै कुरो हो। भाषा बाँचे जाति बाँच्छ, जाति बाँचे सबै कुरो बाँच्छ। यदि हामीले भाषै बचाउन सकेनौँ भनेदेखि एक दिन हाम्रो जाति नै हराएर जान्छ। त्यस उसले गर्दा पनि हामी हाम्रो भाषालाई माया गर्नुपर्छ र हाम्रो भाषालाई कसरी जगेडा गर्न सकिन्छ, कसरी बचाएर राख्न सकिन्छ भाषा र संस्कृतिलाई, यसको लागि सधैँ चिन्ता गर्नुपर्छ सबै नेपालीहरूले। आज तर यहाँनिर पैसा कमाउनुको होडमा पहिला पहिला भानु जयन्ती खुबै भव्यताको साथमा प्रत्येक स्कुल, प्रत्येक संस्थाहरूले पालन गर्ने गर्थे, मनाउने गर्थे। तर आज हामी एकदमै कम्ती मात्रामा मात्रै देख्छौँ यी सब। आज मान्छेहरू खालि कन्ट्र्याक्टतिर मात्रै लागेको देख्छौँ, व्यापार वाणिज्यतिर मात्रै लागेका देख्छौँ, तर आफ्नो संस्कार, संस्कृति र भाषा बचाउने कसैको पनि यहाँनिर अभ्यास गरिरहेको जस्तो लाग्दैन, कोसिस गरी जस्तो लाग्दैन। त्यसैले गर्दा पनि मलाई चाहिँ यो भाषा कसरी बचाउन सकिन्छ, संस्कृतिलाई कसरी जगेडा गर्न सकिन्छ, यो विषयलाई लिएर पनि म सधैँ नानीहरूलाई पनि भन्ने गर्छु। नानीहरूलाई पनि म यही शिक्षा दिने गर्छु कि भाषा बाँचे जाति बाँच्छ, आफ्नो संस्कार बाँच्छ, संस्कृति बाँच्छ। त्यसैले गर्दाखेरि हामीले पहिला भाषा, संस्कार र संस्कृति बचाउनुपर्छ यदि जातिलाई बचाउनु र जातिको उन्नति चाहनु हो भनेदेखि, नत्र भने एक दिन हामी यहाँबाट हराएर जान्छौँ, भाषा पनि हराउँछ, हाम्रो संस्कार र संस्कृति पनि हराएर जान्छ। यसै कारणले गर्दा पनि म के गर्छु भने कि सालैपछि भानु जयन्तीको दिन सबैलाई आफ्नो भाषा, संस्कृति र संस्कारको र संस्कृतिको महत्त्व बुझाउने म चेष्टा गर्छु।
र आजको यो कार्यक्रममा विशेष कस्तो कस्तो कार्यक्रमहरू, यो जातीय कुराहरू बचाउनुको निम्ति कस्तो कस्तो कार्यक्रमहरूलाई ध्यान दिनुभएको छ विद्यार्थीहरूले?
खासमा चाहिँ मैले भानु जयन्तीको दिन हाम्रो लोकगीत, लोक भाकालाई मात्रै लिएर यो कार्यक्रम, यो समारोह मनाउने गरेको थिएँ पहिलाको 2 सालमा। तर यो पालि चाहिँ अलिकति अरू प्रकारकोहरू पनि नानीहरूको प्रतिभालाई हेरेर, नानीहरूको ट्यालेन्टलाई हेरेर उनीहरूले अरू प्रकारको प्रतिभाहरू पनि प्रदर्शन गर्न सकुन्। फेरि त्यति मात्रै होइन, हामीलाई फेरि यो 2025 अर्को वर्ष स्कुलको स्वर्ण जयन्ती, गोल्डन जुब्लीको लागि पनि हामीले यस्ता कतिवटा प्रतिभा सम्पन्न नानीहरू, अब जबसम्म उनीहरूले आफ्नो प्रतिभाको बाहिरतिर देखाउने मौका पाउँदैनन् तबसम्म भित्र लुकेको प्रतिभालाई त कसैले पनि देख्ने होइन नै, र त्यो देखाउने एउटा मौका पनि पाऊँ भन्ने एउटा उद्देश्यले योपालि सबै प्रकारका मैले यहाँनिर कार्यक्रमहरू गर्ने कोसिस गरेको छु।